नौ नौ महिनाको कुमाराकी तिमीले भित्रायौ मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति भेट भयो जम्मा साझामा राख्छु तिमीलाई, यो दिलको माझमा गलबन्दी गलबन्दी जति हो तिमीले तानेर फसाउ, तिमी नै हो मलाई माया गर्ने, तिमी नै हो, तिमी नै हो, तिमी नै हो, तिमी नै हो, तिमी नै देख्नेलाई देखोस् सुनोस् हाम्रो यो सम्बन्ध, बस जनता छैन कुनै यहाँ। भोलि पछि के भन्छ कम्प्युटर इन्जिनियर पढ भन्नुहुन्छ, म त खै सिङ्गर हुन्छ। मन थिएन यहाँ आउनलाई, मरिमेटी धन कमाउनलाई, के गर्नु देशभरि बेरोजगारी, थाम्न सकिएन ऋणको भारी, आमा मेला थियो मसँग आँखा जुदाउने, नचिने नि मसँग अलि लजाउने। को हो मेरो भिडियो चाहिँ युट्युबमा सेयर गरिदिनु, लाइक गरिदिनु अनि सब्सक्राइब गरिदिनु।
नमस्कार दर्शकबिनहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र यति बेला हामी उर्लाबारी मोरङको पशुपति स्कुलमा छौँ र हामीसँग कुराकानी गर्नका लागि भन्दा पनि गीत सुनाउनका लागि ट्रम्प श्रेष्ठ हुनुहुन्छ, जो एकदमै सानो हुनुहुन्छ तर उहाँले निकै नै मिठो गीत गाउनुहुन्छ। आउनुहोस्, उहाँको गीतहरू सुन्नेछौँ, उहाँसँग केही कुराकानी गर्नेछौँ। बाबु नमस्कार, के छ खबर?
नमस्ते, ठिकै छ।
तपाईँको नाम के हो?
ट्रम्प श्रेष्ठ,
ट्रम्प श्रेष्ठ है। ट्रम्प भनेको चाहिँ के हो थाहा छ? थाहा छैन? कति क्लासमा पढ्नुहुन्छ?
कक्षा 5मा।
कक्षा 5 पशुपति स्कुलमा है। अनि निकै मिठो गीत गाउनुहुन्छ अरे तपाईँले होइन?
हजुर।
एउटा गीत सुनाइदिनु न त, कुन गीतबाट सुरु गर्ने?
नौ नौ महिना।
ल
नौ नौ महिना कोखमा राखी तिमीले भित्रायौ मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिएनौ आमा केही पनि, तिम्रो माया र ममता पहाड, म सम्झिने छु जहिले तिम्रो साथ। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे। आफ्नो काँधमा शिर राखी हलायो सुताउन, रोयो फेरि भनी बिउजियो आधा रातमा, हात समाई सिकायो हिँड्न दौडिन, आज ठुलो भए तर सक्दिन बिर्सन त्यो माया र ममता पहाड, म सम्झिने छु जहिले तिम्रो साथ।
भयो। बाफ्रे, कति मिठो गाना दर्शकबिनहरू, तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु है। भाइको आवाजले तपाईँलाई छुयो भने, तपाईँलाई राम्रो लाग्यो भने पक्कै पनि सेयर गरिदिनु होला। यति मिठो गीत गाउँदो रहेछन् बाबुले। कति उमेरको भयो बाबु?
अहिले 11।
11 वर्षको है। गीत गाउन कसले सिकायो?
ऊ बिहानी कला केन्द्रमा सिक्थेँ अनि क्लास 2 देखि उता लीला सरले सिकाउनुहुन्थ्यो।
एहे है, भनेपछि मजाले गीत गाउनुहुन्छ। कति पो गीत गाउन थाल्नुभएको?
कति भयो?
3-4 वर्ष भयो।
3-4 वर्ष भइसक्यो। बाफ्रे, तपाईँलाई गलबन्दी पनि गीत आउँछ अरे नि त हो?
अहिले त आउँदैन, भर्खर त लेखेको।
अलिकति सुनाइदिनु न, आउँछ?
हे भेट भयो जम्माका साझामा राख्छु तिमीलाई, यो दिलको माझमा गलबन्दी, गलबन्दी जति हो तिमीले तानेर, फसाउन नखोज सोझी जानेर। आउँदैन।
निकै रमाइलो तरिकाले गीत गाउनु हुँदो रहेछ। तपाईँलाई गीतमा है गायकमा मनपर्ने चाहिँ को हो गायक?
नारायण गोपाल, नितेश जङ्कुवार, सुशान्त केसी अनि सबिन राई।
हो, भनेपछि यो चारजना गीत चाहिँ तपाईँ धेरै सुन्नुहुन्छ। ल अब अर्को पनि गीत सुनाइदिनुहोस् न त छोटो।
तिमी नै हो मलाई माया गर्ने, तिमी नै हो, तिमी नै हो, तिमी नै हो, तिमी नै हो, तिमी नै हो मलाई खुसी दिने, तिमी नै हो, तिमी नै हो, तिमी नै हो, तिमी नै हो, तिमी नै हो। हेर मलाई समय हात नछुटोस् हाम्रो दरिलो साथ, देख्नेलाई देखोस् सुनोस् हाम्रो यो सम्बन्ध, बसन्त छैन कुनै यहाँ, खुसी छौँ हामी छौँ जहाँ, भन्नेलाई भन्नुहोस् गरोस् हाम्रो बारे कुरा, जति जे छ मेरो तिमी हौ, तिमी नै हो।
बाफ्रे, म त एकदम अचम्म लाग्यो, यति सानो बालकले यस्तो तगडा साथ गीत गाइरहेछन्। बाबु यो घाँटी दुख्दैन गीत गाउँदा? अनि निकै पप गीत गाउनु हुँदो रहेछ। पुरानो पुरानो गीत चाहिँ गाउनुहुन्छ कि हुन्न?
पुरानो आउँदैन,
पुरानो आउँदैन। अनि नारायण गोपालको कुन कुन गीत गाउनुहुन्छ त? कि सुन्नु मात्रै हुन्छ?
अहिले त थाहा छैन,
थाहा छैन। जे होस् घाँटी दुख्दैन कहिले पनि, यत्रो साह्रो गाउँदाखेरि निकै चिच्याएर गाउनु हुँदो रहेछ नि त।
कोही कोही बेला मात्र दुख्छ।
अहिले चाहिँ दुखेको छैन। दिनमा कति घन्टा चाहिँ गीत गाउनुहुन्छ तपाईँ?
त्यस्तै 2-3 घन्टा
2-3 घन्टा गीत गाउनुहुन्छ है। तपाईँलाई रिस उठेको बेलामा चाहिँ के गर्नु मन लाग्छ?
केही न केही
केही न केही चुप लागेर बस्नु रिस उठेको बेला? गीत चाहिँ कति कति बेला सुन्नुहुन्छ अथवा गाउनुहुन्छ?
मोबाइल हेर्छु, गीत सुन्दै। स्कुलबाट गएपछि होमवर्क लेखेर राति गाउँछु।
राति पनि? अनि राति यत्रो ठुल्ठुलो गीत गाउँदाखेरि त गाउँका मान्छे सबै उठ्छन् होला नि त नि।
होइन, सानो भोल्युम पाएर सुन्छु मात्र।
ए सुन्छु। अनि मम्मी बाबाले के भन्नुहुन्छ यति राम्रो गीत गाउनु हुँदो रहेछ?
भोलि पछि के भन्छ कम्प्युटर इन्जिनियर पढ भन्नुहुन्छ, म त खै सिङ्गर हुन्छ,
म त सिङ्गर हुने, कम्प्युटर इन्जिनियर नपढ्ने, जो सिङ्गर हुने ठुलो चाहना छ है भविष्यमा।
त्यो पनि पढ भन्नुहुन्छ, त्यही पढ्छु।
पढ्नु त पढ्ने, यता सिङ्गर पनि बन्ने, एकदम तहल्का पिट्नुहुन्छ होला तपाईँ सिङ्गर हुनुभयो भने त। अब कुन गीत सुनाउने हामीलाई?
अब घर आँगन, घर आँगन अनि साथीभाइ दर्शन नमस्ते है सबैलाई, सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि केही गर्नलाई, सबैलाई सम्झना मनबाट नै, आशा छ माया यो नमरुसै मेरो तन अहिले यहाँ भयो नि, मन भन्ने सानानी हुँदैछ हाम्रो नेपालमा, हाम्रो नेपालमा, मन थिएन यहाँ आउनलाई, मरिमेटी धन कमाउनलाई, के गर्नु देशभरि बेरोजगारी, थाम्न सकिएन ऋणको भारी, आमा मेरी तिमी क्षितिज पारी, याद आउँछ झलझली मुटुभरि, बाबा र बहिनीलाई ठिकै छ नि, सम्झन्छ होला नि मलाई पनि मेरो तन अहिले यहाँ भयो नि, मन भन्ने सानानी हुँदैछ हाम्रो नेपालमा, हाम्रो नेपालमा।
ल जाउँ।
बाफ्रे, एकदम धन्यवाद छ बाबुलाई, हामीलाई गीत सुनायो। बाबुको पढाइ कस्तो छ?
राम्रै छ।
अनि यो गीत रट्न सजिलो कि होइन, यो पढाइको कविता रट्न,
गीत
गीत रट्न है? बाबु के फर्स्ट सेकेन्ड थर्ड पनि हुन्छ कि नर्मल छ पढाइ?
नर्मल।
नर्मल छ है। भोलिपर्सि चाहिँ कडा सिङ्गर बन्ने होइन? अनि कुन कुन देशको गीत सुन्नुहुन्छ? नेपालको मात्रै कि हिन्दी, इङ्ग्लिस?
हिन्दी आउँछ।
हिन्दी पनि गाउनुहुन्छ? इन्डियाको पनि गायकहरू चिन्नुहुन्छ?
थाहा छैन।
थाहा छैन? इङ्ग्लिस गीत चाहिँ सुन्नुहुन्न बाबुले?
सुन्छु।
कुन कुन गीत सुन्नुहुन्छ इङ्ग्लिसको?
Despacito, I used to believe, अनि आउँदैन अरू।
गीत पनि गाउन आउँछ इङ्ग्लिस? कुन गीत गाउनुहुन्छ? देशपासी त लु गाउनु त।
Come on over in my right son, so thank you for that, such a blessing, yeah. Turn every situation into heaven, yeah. Oh, oh, you are my sunrise on the darkest day. Got me feeling some kind of way. Make me wanna savor every moment. Slowly, slowly. You beat me, tell me how put it on. Get me on the key now, how turn it on. आउँदैन अरू।
ठिक छ, एकदम thank you बाबु। अब लास्टमा छौँ है, लास्टमा छोटो कुनै मिठो गीत गाएर अनि हामी बिदा लिनेछौँ है। कुन गीत गाइदिने लास्टमा?
अर्को अब
गीत सक्यो?
कुन गीत?
कुन गीत गाउने?
को होला त्यो?
ल।
को होला त्यो मसँग आँखा जुदाउने, नचिने नि मसँग अलि लजाउने, को होला त्यो मसँग आँखा जुदाउने, नचिने नि मसँग अलि लजाउने, डाँडा पारीको गाभैमा गोधुली त्यो साझैमा, नभुल्न सके नबोल्न सके, देखिन फेरि धेरै बेर खोजे, नभुल्न सके नबोल्न सके, देखिन फेरि धेरै बेर खोजे, को होला त्यो मलाई हेरिरहने, आँखा तर्दै पाइला सारिरहने, डाँडा पारीको गाभैमा गोधुली त्यो साझैमा।
ओके, thank you बाबुले। गीत गाउनुको अलावा के गर्नु मन लाग्छ?
पढ्नु पनि, खेल्न,
पढ्नु पनि, अनि अरू खेल्न कुद्न के खेल्न मन लाग्छ?
फुटबल।
फुटबल। ओके बाबु, अब भविष्यको लागि है शुभकामना छ, मजाले पढ्नु। पढाइ त एकदम आवश्यक हो। अब गायनप्रति रुचि रहेछ, गायक पनि बनौँला पढ्ने मजाले है। अन्त्यमा के भन्न चाहनुहुन्छ जति पनि तपाईँलाई हेर्दै हुनुहुन्छ नि, आन्टी अङ्कल दिदी दाजु?
मेरो भिडियो चाहिँ युट्युबमा सेयर गरिदिनु, लाइक गरिदिनु अनि सब्सक्राइब गरिदिनु, अनि कमेन्ट पनि हानिदिनु।
ओके, thank you है त बाबु। Okay, thank you.
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.